उनको प्रेमको निशानी अझै पनि बाँकी छ। उनको प्रेमको निशानी अझै पनि बाँकी छ। मारिएको त सम्बन्धलाई हो, प्रेम त अझै बाँकी छ। के हुन्छ र यदि देखेर पनि मुख मोड्छिन उनले भने मन बुझेको छ अझैसम्म, अनुहार को सम्झना त अझै बाँकी छ। नमस्कार, म श्रीराम। आजको भिडियो विशेष महत्त्वपूर्ण छ। त्योभन्दा पहिला म आज दुई चार शब्द आफ्नै बारेमा राख्न चाहन्छु। म कुनै मनोरञ्जनात्मक जर्नलिजम, उच्छृङ्खल, कसैको टिका टिप्पणी, कसैलाई गाली गलौच, आरोप प्रत्यारोप र कसैको चरित्र हत्या गर्ने गरी फेसबुक युट्युबमा चर्चा कमाउन, आफ्नो अनुहार देखाउन, काम नपाएर समय कटाउनका लागि भिडियो बनाउने गर्दिनँ। म आफ्नो म्याक्सिमम समय खर्च गरेर जति सक्दो धेरै अध्ययन गरेर सकेसम्म सकारात्मक सन्देश दिने गरी सक्दो मेहनत गरेर कम्तीमा हप्ता 15 दिन लगाएर एउटा भिडियो तयार पार्छु र अपलोड गर्ने गर्छु। यो मेहनत बापत मैले कमाउने भनेको मेरो मेहनतमा तपाईँले गर्नुभएको लाइक, गर्नुभएको सेयर र देखाउनु भएको प्रतिक्रिया नै हो। तिनै चिजहरूले मलाई ऊर्जा थपिएको महसुस हुन्छ। जसले भिडियो हेरिसकेपछि आफ्नो विवेक पुर्याएर प्रतिक्रिया दिनुहुन्छ, म ती प्रतिक्रियाभित्र पनि आफूलाई प्रेरणा खोज्ने गर्छु। म सबैजसो भिडियो युट्युबमा अपलोड गर्ने गर्छु, केही मात्रामा फेसबुकमा। जसले मेरो युट्युब च्यानल इमेज अफ श्रीरामलाई सब्सक्राइब गरी फेसबुक पेजलाई लाइक र फलो गर्नुभएको छ, यो प्रेम र सद्भावका लागि म हृदयदेखि नै आभार प्रकट गर्छु। जो जति व्यक्तित्वहरू आगामी दिनमा मसँग जोडिनुहुनेछ, सप्रेम उहाँहरूलाई स्वागत गर्न चाहन्छु र मौका मिले भेटेरै धन्यवाद दिनेछु। अब जाउँ विषयवस्तुमा। पोखराको एउटा बजारमा एकजना मूर्तिकार रहने गर्थे। उनी असाध्यै राम्रा मूर्तिहरू बनाउँथे र त्यही मूर्तिहरू बेचेर उनको राम्रै आम्दानी थियो। उनको एउटा छोरा पनि थियो। त्यो छोरा बचपनबाटै बुबाको कामलाई हेर्थ्यो र छोराले पनि मूर्तिहरू बनाउन थाल्यो। उसले पनि असाध्यै राम्रा मूर्तिहरू बनाउँदथ्यो। बुबा छोराको त्यो कला सिपबाट अत्यन्तै प्रसन्न थिए, तर प्रत्येक पटक छोराका मूर्तिहरूमा केही न केही गल्ती देखाउने गर्थे, भन्ने गर्थे तिम्रो मूर्ति असाध्यै राम्रो छ, तर अर्को पटक यो कमजोरीलाई सुधार गर्ने गर्नु। छोराले पनि सुन्दै जान्थ्यो, स्वीकार्दै जान्थ्यो र सुधार गर्दै जान्थ्यो। यही लगातार सुधारले छोराका मूर्तिहरू असाध्यै राम्रा बने, बुबाका भन्दा पनि राम्रा बन्न थाले। उसका मूर्तिहरू बुबाको भन्दा राम्रो मूल्यमा बिक्री हुन थाले, जबकि बुबाका मूर्तिहरू पहिलेकै मूल्यमा बिक्री हुने गर्थे। बुबा अझै पनि उसका मूर्तिहरूमा कमजोरी देखाइदिने गर्थे, तर आजकल छोरालाई यो राम्रो लाग्दैनथ्यो। एक दिन जब बुवाले छोराको मूर्तिमा कमजोरी देखाउँदै थिए, छोराले जवाब दियो, तपाईँ यसरी कमजोरी देखाउनुहुन्छ कि तपाईँ दुनियाँकै बेस्ट मूर्तिकार हो। यदि यति धेरै ज्ञान छ भने तपाईँका मूर्तिहरूभन्दा मेरा मूर्ति महँगोमा बिक्छन् किन? मलाई लाग्दैन कि तपाईँको सुझाव सही छ। मेरा मूर्ति पर्फेक्ट छन् र म सन्तुष्टि छु। छोराको यो जवाफले बुवालाई नराम्रो लाग्यो। त्यस दिनदेखि बुवाले छोरालाई सुझाव दिन छोडिदिए। केही समय त छोरा खुसी रह्यो, प्रेसर फ्री। तर बिस्तारै उसले यो महसुस गर्न थाल्यो कि उसका मूर्तिहरूको तारिफ त्यति हुँदैन जति पहिला हुने गर्थ्यो। उसका मूर्तिहरू त्यो मूल्यमा बिक्न छाडे जुन मूल्यमा पहिला बिक्ने गर्थे। सुरुवातमा त युवकले केही पनि बुझ्न सकेन के भइरहेको छ। फेरि उसले निर्णय गर्यो कि होइन, म बुवासँग जानुपर्छ। ऊ बुवासँग गएर सम्पूर्ण समस्याहरू बतायो। बुवाले शान्त भएर उसको समस्यालाई सुने, किनकि उनलाई राम्रोसँग थाहा थियो छोरा एक दिन अवश्य घर फर्केर आउनेछ। फेरि उसले भन्यो, तपाईँलाई थाहा थियो कि कुनै दिन यो अवस्था पनि आउनेछ? बुवाले जवाब दिए, हो, केही वर्ष पहिला म पनि यिनै दिनबाट निक्लिएको थिएँ। फेरि छोराले भन्यो, मलाई सम्झाउनु भएन किन? बुवाले भने, तैँले सम्झन चाहिनस्। म माथि आएका दिन त माथि नआउन् भनेर मैले तेरा मूर्तिहरूमा कमजोरी देखाउने गर्थेँ। मलाई राम्रोसँग थाहा छ तैँले यस्तो राम्रो मूर्ति म बनाउन सक्दिनँ। यो पनि हुनसक्छ कि मूर्तिको बारेमा मैले दिएको सुझाव गलत छ, तर यो पनि होइन कि मेरो सल्लाह बिना तेरो मूर्तिकला निखारिँदै गएको हो। जब म तेरा मूर्तिहरूमा कमजोरी देखाउने गर्थेँ, गल्तीहरू देखाउने गर्थेँ, त त्यसलाई सुन्दै जान्थिस्, स्वीकार गर्दै जान्थिस् र सुधार गर्दै जान्थिस्। त्यही सुधारले तँलाई जुन सफलता मिल्यो, तर जुन दिनदेखि त सन्तुष्टि बन्न थालिस्, मैले जे गरेको छु त्यो नै सही हो भन्ने मानसिकताले, सोचाइले मान्छेको ग्रोथ, मान्छेको प्रगति रोकिन्छ। तर मान्छेहरू हामीसँग अझै राम्रोको अपेक्षा गरिरहेका हुन्छन्। यही कारण हो तेरा मूर्तिहरूको मूल्य घट्न थाल्यो, मान्छेहरूले त्यति प्रशंसा गर्न छाडे। फेरि छोराले सोध्यो, अब के गरौँ त? बुबाले छोटकरीमा जवाब दिए, आफ्नो प्रगतिमा पूर्ण विराम नलगाउनु, असन्तुष्टि बन्न सिक्नु। सुन्दा अस्वाभाविक लाग्छ, तर प्रगति गर्दै जाने तरिका यही हो। मान्नु कि आफूमा अझ बेटर बन्ने अवसरहरू छन्। यही भोक, यही असन्तुष्टिले व्यक्तिलाई निखार्दै लाग्छ र अझ बेटर बनाउने गर्छ।
तकदिर बदलिन्छ जब जिन्दगीको लक्ष्य भेटिन्छ, नत्र पुरै जीवन सकिन्छ तकदिरलाई दोष लाउँदा लाउँदै।